कविताको शीर्षक छ मेरी आमाको पाठशाला। मैले थाहा नै नपाई, मैले थाहा नै नपाई म मेरी आमाको पाठशाला गएँ। मैले जान्दै नजानी मेरी आमाबाट जीवनको कखारा सिकेँ। मैले पत्तै नपाई सबै गृह कार्य गरेँ। मैले सुन्दै नसुनी जीवनको सबै कथा र कविता कण्ठ गरेँ। मैले सोच्दै नसोची जीवनको सबै शिक्षा पुरा गरेँ। मैले खोज्दै नखोजी मातृत्व प्रेम र मार्गदर्शन प्राप्त गरेँ। मेरी आमा निरक्षर हुनुहुन्थ्यो, तर पनि मेरी आमा मेरो गुरुआमा हुनुहुन्थ्यो। मेरी आमा निरक्षर हुनुहुन्थ्यो, तर पनि मेरी आमा मेरो गुरुआमा हुनुहुन्थ्यो। मेरी आमा पाठशाला जानबाट वञ्चित हुनुहुन्थ्यो, तर पनि मेरी आमा मेरो पाठशालाको प्राचार्य हुनुहुन्थ्यो। मेरी आमा मेरो पथप्रदर्शक हुनुहुन्थ्यो। मेरी आमा घाँस दाउरा गर्नुहुन्थ्यो, तर पनि मेरी आमा संसारकै बौद्धिक हुनुहुन्थ्यो। मेरी आमाको मातृत्वमा मैले यो सुन्दर जीवन पाएँ। मेरी आमाको मातृत्वमा मैले यो सुन्दर जीवन पाएँ। मेरी आमाको छायामा मैले न्यानो माया पाएँ। मेरी आमाको मायामा मैले सारा संसार पाएँ। मेरी आमाको साथ र सहयोगमा मैले आफूलाई साक्षर बनाएँ। मेरी आमाको भान्सामा मैले आफ्नै भोक पेट मेटाएँ। मेरी आमाको छत्रछाहारीमा मैले आफूलाई सबल र सफल बनाएँ। मेरी आमाको छत्रछाहारीमा मैले आफूलाई सफल र सबल बनाएँ। मेरी आमाको पाठशाला ढलेर गए पनि, मेरी आमाको पाठशाला ढलेर गए पनि मैले पाएको ज्ञान र सिप र दक्षता, मैले पाएको ज्ञान, सिप र दक्षता त्यही पाठशालाको then हो। मेरी आमा म सामु नरहे पनि, मेरी आमा म सामु नरहे पनि म बाँचेको, हाँसेको र नाचेको मेरी आमा अर्थात् मेरी गुरुआमाले सिकाएको कलाको जगमा हो। मेरी आमा अर्थात् मेरी गुरुआमाले सिकाएको कलाको जगमा हो। मेरी आमा कतै विलीन भए पनि, मेरी आमा कतै विलीन भए पनि मेरी स्वर्गीय आमा मेरो प्रेरणाको स्रोत हो। मेरी आमा, मेरी गुरुआमा मेरो जीवनको सबथोक हो। मेरी स्वर्गीय आमा मेरो प्रेरणाको स्रोत हो। मेरी आमा, मेरी गुरुआमा मेरो जीवनको सबथोक हो। धन्यवाद।